पानी चाहिँ च्याउले सिधै लिने होइन, तपाईँको यो पानीबाट बन्ने मिस्ट हुन्छ नि कणहरू, त्यो चाहिँ च्याउको गिल्सले चाहिँ लिन्छ। र कति हाम्रो किसानहरूले चाहिँ यो च्याउमा सिधै च्याउमै पानी हाल्छन्, त्यसरी राख्ने पनि होइन। वास्तवमा यो माथि यो कभरमा राख्दाखेरि चाहिँ आफै यो थोपा थोपा बनेर झरिरहेको हुन्छ र यसमा चाहिँ भएको कणहरू चाहिँ गिल्सले लिन्छ च्याउको, जसले गर्दाखेरि चाहिँ च्याउले चाहिने कुरोहरू चाहिँ पाउँछ। यसले चाहिँ यो पानी राख्नुको मुख्य उद्देश्य चाहिँ यो पिन्सहरू पनि नसुकोस् भनेर र अर्को रुमभित्रको चाहिँ टेम्परेचर मेन्टेन गर्नलाई हो, जुन हामीले टनेल बाहिर पनि राख्न सक्छौँ, भित्र पनि सक्छौँ। र जाडोमा चाहिँ बाहिर राख्नु भनेको अनावश्यक मानिन्छ, गर्मी समयमा चाहिँ खाना पनि भिजाउँदाखेरि अझै राम्रो हुने गर्दछ। यो चाहिँ तपाईँको फल्न थालेको 2 महिना भइसकेको बलहरू हो। यो मैले वैशाखको 5 गतेदेखि राख्न थालेको थिएँ र वैशाखको 28 गतेदेखि चाहिँ यसमा फल लिन थालेको थिएँ, जुन अब यही 28 गते चाहिँ 2 महिना हुँदैछ। अब यो हामीले च्याउको चाहिँ लट लट कति लट आयो भन्छौँ, यो चाहिँ अहिले 5औँ लट आइरहेको अवस्था हो। यो अन्तिम अन्तिम अवस्था पनि हो, जुन हामीले चाहिँ बलहरूलाई चाहिँ राखेको 4 महिनाभित्र चाहिँ
एउटा सानो यसैमा हाल्यो है।
हजुर
यो तपाईँले पानी चाहिँ कहाँ कहाँ हाल्नुभयो?
मेन पानी हाल्ने भनेको भुइँमा र माथि हो, जसले गर्दा चाहिँ यो माथि हाल्दाखेरि यो तल झरिरहेको कणहरू हुन्छ नि, कर बनेर झरेको हुन्छ, मसिन खालको कणहरू हो। यो चाहिँ गिल्सले लिन्छ च्याउको यो भागले, जसले चाहिँ मुनाहरू सुक्न नि दिँदैन र अर्को यसलाई चाहिने कुरोहरू पानीबाट चाहिने तत्त्वहरू आफै लिइरहेको हुन्छ र यसलाई चाहिने ह्युमिडिटी पनि मेन्टेन भएको हुन्छ यसले चाहिँ पानीले।
तपाईँको यो यसको रुमको टेम्परेचर पनि कम गर्नको लागि
रुमको टेम्परेचर पनि अटोमेटिक कम हुने भइहाल्यो। र रुमको टेम्परेचर कम गर्न र यसको कार्बन र नाइट्रोजनको मात्रा चाहिँ मिलाउनको लागि हामीले यो जुन भेन्टिलेसन भन्छौँ, बलको लेयरभन्दा माथिल्लो भागहरू जुन चाहिँ एनी टाइम ओपन राख्दाखेरि अझै राम्रो हुन्छ सेटिङको अवस्था र फल्दाको अवस्थामा पनि।
पानी तपाईँले यो बलमा हाल्नुहुन्न,
मैले डाइरेक्ट बलमा कहिले नै हाल्दिनँ, बल भन्दा पनि च्याउमै राख्दिनँ। यो ढुसी आफैले यहाँ अब नआएको अवस्थामा चाहिँ पानी राख्दाखेरि चिरेको ठाउँहरू चाहिँ खुइलिँदै जान्छ र पछि पानीको मात्रा चाहिँ बढी हुँदाखेरि चिरेको ठाउँमा चाहिँ हरियो आउने सम्भावना बढी हुन्छ। हरियोको स्रोत भनेको पोटेन्सियल अफ हाइड्रोजन पिएच बढ्नु हो। हाइड्रोजन चाहिँ हामीले सिधै यहाँ दियौँ भने त हरियो आउने त ग्यारेन्टी भयो। र अर्को सिजनमा नि प्रत्येक किसान चाहिँ असफल हुनुको कारण भनेको बलमा चाहिँ एउटा त हेभी बल बनाउनुहुन्छ उहाँहरूले, अनि बल सेट भएपछि पानी हालिदिन थाल्नुहुन्छ, अनि झन् त्यो चाहिँ पिएच हाई भएर चाहिँ ग्रिन मोल्ड चाहिँ अत्याधिक आउने लहर जस्तो भएको छ।
अनि पानी तपाईँले अब यो यसको बाहिरी सामान हाल्नुहुन्छ यसको
मैले चाहिँ मेन चाहिँ टनेलभन्दा बाहिर यो मैले चाहिँ गर्मी समयमा फलाउने भएको भएर मैले चाहिँ नर्मली 32 डिग्रीभन्दा नआएपछि चाहिँ च्याउ राख्छु, त्योभन्दा अगाडि चाहिँ मैले बिउ बनाइरहेको हुन्छु सिजनमा। र मैले राख्दाखेरि यहाँ माघ फागुन भइसकेको हुन्छ। माघ फागुनदेखि बाँके बर्दियाको टेम्परेचर भनेको ओभर 34 डिग्री, 33-34 डिग्रीभन्दा माथि भएको हुन्छ। यो चाहिँ हामीले पहिलेदेखि नै यही यस्तै टनेलमा चाहिँ खेती गर्दै आएका थियौँ। यसमा चाहिँ यो जुन टनेलमा चाहिँ यो राउन्ड फिगरमा छ र यसको बलो खामो भनेको चाहिँ लम्बाइमा यो 28 फिट छ र उचाइमा चाहिँ तपाईँको साइडको खामो हामीले 9 फिट र बिचको चाहिँ 11 फिटको काटेर 2 फिट जति गाडेका हुन्छौँ। यो साइड भनेको चाहिँ 7 फिट र 9 फिट छ भनौँ न। यसले चाहिँ यसभित्र चाहिँ हामीले छेउछेउमा 3 लाइनको बल झुन्ड्याउन सक्छौँ, बिचको लाइनमा चाहिँ 4 लाइन झुन्ड्याउन सक्छौँ। यो चाहिँ कस्तो अवस्थामा भनेपछि गर्मी समयमा, जाडोमा चाहिँ यसमा 4 लाइन र 5 लाइन गरेर एउटै टनेलमा 390 बल 490 बल आसपास राख्न सक्छौँ। अनि गर्मी समयमा चाहिँ यत्तिको सेपमा चाहिँ हामीले 330 बल राख्न सक्छौँ र 330 बलको त्यो सेप साइज चाहिँ अब समयअनुसार बलको साइज चाहिँ एलडीको साइज अनुसार हाम्रो बल हुने गर्छ। नर्मल्ली हामीले 14 24, 16 24, 16 26 अनि 14 24, 14 22को पनि प्लास्टिक पाउँछौँ। गर्मी समयमा चाहिँ हामीले प्रायः जस्तो 14 24 नभए 14 22, त्यो मिलेन भने 16 24मा बल राख्ने गर्दछौँ। यही नै हो।
जस्तै यो यसलाई चाहिँ खुला छोड्नु भएको छ माथि टन।
यसलाई चाहिँ तपाईँको यो च्याउको बल सेट भइरहने अवस्थामा भनौँ न, बल राखेको चाहिँ 3 दिनपछि खोल्दाखेरि बेटर हुन्छ। सुरुको 3 दिन चाहिँ हामीले बललाई गुम्साउँछौँ, हिट बढाउँछौँ र त्यो ढुसी सर्ने चक्र चाहिँ 72 घन्टा पछाडि चाहिँ चेन्ज हुन्छ। त्यसमा निक्लेको ग्यासहरू चाहिँ हामीले फ्रेस हावाले चाहिँ पास गर्छौँ भनौँ न। यो हावा पास गर्नलाई, त्यो भित्रको ग्यास पास गर्नलाई चाहिँ फ्रेस हावा दिइन्छ, चिसो हावा, जुन बिहान र बेलुका भनौँ गर्मीयाममा, दिनमा जाडोयाममा चाहिँ बिहान बेलुका भन्दा नि दिनमा खोलिन्छ, जुन सूर्य उदाइसकेपछि नअस्ताएसम्म जाडोमा। गर्मीमा चाहिँ बिहान सूर्य उदाउनुभन्दा अगाडि 4-5, 5 बजेभन्दा अगाडि, बेलुका चाहिँ 5 बजे 6 बजेभन्दा पछाडि खोल्दाखेरि बेटर हुन्छ।
यो कभरअप गर्नुभएको छ नि, यो कभरअप चाहिँ के टेम्परेचर मेन्टेन होस्
हजुर हजुर, यो चाहिँ मैले 3 लेयरको बनाएको छु। जस्तै पहिला कालो प्लास्टिक छ, अनि बोराको सुकुल छ, त्योभन्दा माथि खर छ। यसले गर्दा चाहिँ तपाईँको रुमभित्रको टेम्परेचर चाहिँ 6देखि 7 डिग्री गर्मी समयमा डाउन गर्छ अटोमेटिक। म चाहिँ सुमित गिरी, अनि यो खेती गर्न थालेको चाहिँ 13 वर्ष आसपास भयो। अनि यो तराईमा आएर चाहिँ खेती गर्ने, बिउ बनाउने कार्य गर्न थालेको चाहिँ 3 वर्ष हुँदैछ। योभन्दा पहिला काठमाडौँमा थिएँ। अनि यहाँ चाहिँ सिजनमा मैले बिउ बनाउँछु, भदौदेखि फागुनसम्म भनौँ न। त्यसपछि फागुनपछि चाहिँ यहाँ च्याउको अभाव हुने भएको कारणले गर्दाखेरि चाहिँ आफूले प्राप्त गरेको ज्ञान अनुसारले सामान्य लगानीमा यही लोकल तरिकाले गर्मीमा पनि कन्या च्याउ गर्न सकिन्छ भनेर चाहिँ आफूले 1-2 वर्ष हेरेको अनुभवले अहिले चाहिँ अलिकति वृहत रूपमा अनि खेती गरेको थिएँ। जुन यो अहिले अन्तिम अन्तिम अवस्थाको बलहरू हो। यसमा चाहिँ 4 लट फलेर मैले बजार व्यवस्थापन गरिसकेँ। यो 5औँ लटको चाहिँ पिन्सहरू हो, यो मुनाहरू। र यसमा चाहिँ मैले यो 14-24 को प्लास्टिक युज गरेको थिएँ। नर्मली यो प्लास्टिकमा 1 किलो 800 ग्राम चाहिँ सुक्खा भुसा गएको हुन्छ र यसको नेट वेट भनेको चाहिँ बल बनाउँदाखेरिको 5 किलो 500 ग्राम आसपास हुनुपर्छ। यो जुन त्यही बराबरको वेट थियो। र यसमा फल्ने च्याउ भनेको चाहिँ 1 किलो 800देखि 2 किलोसम्म हो एउटा पोकामा। भनेको मतलब मैले यो एउटा रुमभित्र चाहिँ 330वटा ब्याग राखेको छु भने 500 केजीबाट 660 केजीसम्म चाहिँ उत्पादन लिनुपर्ने हुन्छ।
कतिसम्म लिनुभयो त?
मैले अन्दाजी अहिले यो मैले 2500 ब्याग राखेको थिएँ, 38 क्विन्टलभन्दा बढी बेचिसकेको छु र अझै पनि तपाईँको 8-10 क्विन्टल फल्छ भन्ने आशा राखेको छु।
यो कतिको चुनौती हुँदो रहेछ अथवा यो सिजन र अफ सिजनको यो च्याउ खेतीमा चाहिँ कतिको भिन्नता पाउनुभयो?
मैले चाहिँ अब अहिलेसम्मको अनुभवमा चाहिँ सिजनभन्दा अफ सिजनमा चाहिँ अझै सहज लागेको छ, किनकि बल सेटिङमा नि इजी हुने, अनि अर्को बल सेटिङमै इजी भएपछि च्याउ फलाउनै इजी भइहाल्यो। गर्मीले गर्दाखेरि अलिकति बल चाहिँ कुहिन्छ भन्ने डर हुन्छ। त्यो जुन चाहिँ हामीले यो बलभित्रको चाहिँ टनेलभित्रको चाहिँ टेम्परेचर मेन्टेन गऱ्यौँ भने सजिलै फलाउन सकिँदो रहेछ। अब सबैभन्दा गर्मी जिल्ला नेपालकै बाँके जिल्ला, यसमा नि मैले वैशाखको 5 गतेदेखि चाहिँ बल राखेको थिएँ, जुन बलहरूमा चाहिँ वैशाखको 28 गतेदेखि च्याउ फल्न सुरु गरेको थियो। जुन च्याउ फल्दाको अवस्था भनेकै बाहिरको टेम्परेचर 38 डिग्री थियो आसपास। यो बल राख्दाको टेम्परेचर भनेको 37 डिग्री 38 डिग्री थियो बाहिर। त्यही समयमै राखेर सेट गरेका बलहरू हुन्। यो सबै एकनासले राम्रो क्लिन सेट थियो। यो चाहिँ मेन कारण भनेको चाहिँ यो बल बिग्रिनुको कारण भनेको चाहिँ यो परालको क्वालिटीमा एउटा विचार नगर्दाखेरि त्यसको सरसफाइमा र त्यो सरसफाइपछि बल बनाएर राख्ने अवस्थासम्म चाहिँ कन्ट्यामिनेट गराइदिन्छन्। त्यसले गर्दाखेरि चाहिँ यसमा धेरै रोगहरू लाग्ने हुन्छ। यो रोग पनि जाडोको समयभन्दा गर्मीमा चाहिँ कम लाग्छ। गर्मीमा एउटै कुरोको डर हुन्छ कि बल कुहिन्छ कि भन्ने कुरो। त्यो कुहिनेको कारण भनेको चाहिँ बल धेरै हिट भयो भने हो र बलले निकालेको ग्यासहरू चाहिँ रुमभन्दा बाहिर निकाल्न सकेनौँ भन्ने हो। त्यो रुमभन्दा बाहिर निकाल्नलाई चाहिँ बाहिरको टेम्परेचरभन्दा हामीले 7-8 डिग्री चाहिँ टेम्परेचर रुमभित्र गर्न सक्नु पर्यो। त्यो गर्नलाई हामीले प्राकृतिक रूपमा चाहिँ जुन प्लास्टिकमाथि चाहिँ छानोहरू अरू खरहरू लगाएर पनि सकिन्छ, बोरा खरहरू लगाएर। र अहिले त नयाँ नयाँ प्रविधिहरू आइसकेको छ, जुन थर्मोकोलहरू युज गरेर अब त्यो हाइटेक प्रविधिबाट नि गर्न सकिन्छ। सामान्य खर्चमा चाहिँ अफ सिजन गर्मी समयमा गर्दाखेरि चाहिँ जुन मैले यो गरेको विधि छ सहज पनि सस्तो पनि र सबैले गर्न सक्ने पनि हुन्छन्। त्यही सामान्य विधिबाटै गरिरहेको छु। अनि उता मैले ल्याबसँगै राखेको ठाउँमा चाहिँ फोहोर सिस्टम पनि जोडेर चेक गरेँ, जहाँ चाहिँ एडजस्ट पनि लगाएँ। एडजस्ट र त्यो चाहिँ अलिकति राम्रो हाउसहरू थियो, त्यो भएर सम्भव भयो। अब यो लोकल टनेलमा चाहिँ हामीले गर्ने भनेकै जुन फ्रेस हावा दिने सिस्टम र तातो हावा निकाल्ने सिस्टम। तातो हावा भनेको बलभन्दा माथिबाट निस्किन्छ, बलको लेयरभन्दा माथिबाट तातो हावा निकाल्नलाई झ्याल ढोका दुई साइडै बलको लेयरभन्दा माथि ओपन राखेको हुन्छु मैले। र फ्रेस हावा चाहिँ जुन चिसो समय भनौँ न, बिहान बेलुका गर्मीको समयमा बिहान र बेलुका चाहिँ चिसो हावा दिन्छु। दिनभरि यसलाई थुनेर राखेको हुन्छु। भित्र चाहिँ अब टाइम टाइममा बल सेट भइसकेपछि पानीहरू दिने गर्दछु। त्यही हो।
नर्मली किसानले चाहिँ जुन सिजनमा च्याउ खेती गर्न सके गरेको जुन टनेल छ नि, त्यही टनेलमा यो अफ सिजन गर्न सकिन्छ।
सकिन्छ सकिन्छ। त्यसलाई चाहिँ अब अलिकति झ्याल ढोकाको माथि चाहिँ नेट जालीहरू लगाएर जुन तातो हावा निकाल्ने सिस्टम चाहिँ बनाउनु पर्यो। अब तपाईँको यो चाहिँ टनेलको कताको साइड बनाउने भन्ने कुरोमा नि भर पर्छ क्या च्याउ फल्नेमा। जस्तै सिजनमा जाडोमा चाहिँ पूर्व पश्चिमको टरोमा धेरै उत्पादन लिन सक्छौँ र रोग पनि कम लाग्छ, किनकि सूर्य उदयदेखि नअस्ताएसम्म टोटल्ली भित्र चाहिँ हिट पर्छ, तापक्रम बढ्छ, जसले गर्दाखेरि। र गर्मी समयमा चाहिँ उत्तर दक्षिण साइड बनायौँ भने चाहिँ पूर्वबाट उदाएको घाम पश्चिमसम्म पुग्दाखेरि चाहिँ रुमभित्र चाहिँ 33% हिट चाहिँ अटोमेटिक डाउन भइसकेको हुन्छ कि। जस्तै एक साइडबाट पूर्वबाट लाग्दाखेरि पश्चिमको भाग भनौँ न हाम्रो दुई लाइन चाहिँ बल तातो भए हुन्न र अनि दिनको समयमा माथिबाट लाग्दाखेरि दुई साइडको आधा आधा सेप भनेको ती तीन लाइनको बलको सेप चाहिँ हाम्रो नर्मली कुल भइसकेको हुन्छ। र अनि घाम अस्ताउँदाखेरि लाग्दाखेरिको सेपमा चाहिँ हाम्रो दुई लाइन यो लाइनहरू चाहिँ अटोमेटिक बलहरू चाहिँ चिसिसकेको हुन्छ र मुना मर्न नि कम मर्छ, जसले गर्दाखेरि गर्मी समयमा उत्तर दक्षिण टर्नेल बनाउने र जाडोको समयमा पूर्व पश्चिम बनाउँदाखेरि चाहिँ बल सेटिङमा नि इजी हुन्छ र फलाइमा पनि धेरै लिन सकिन्छ।
यो अब जस्तै यसैमा चाहिँ फगर सिस्टम राख्छु भन्न मिल्यो कि मिलेन?
मिल्यो मिल्यो, यसमा नि मिलिहाल्छ, सजिलै मिल्छ यसमा। त्योभन्दा बढी अब हामीले जस्तै अब एडजस्टहरू राखेर चाहिँ गर्मीमा चाहिँ तातो हावा निकाल्न पनि सकिन्छ यही रुममा। यही रुमलाई अलिकति खर्च बढायौँ भने यसलाई नै मिनी हाइटेक भनौँ, मिडियम खालको रुमहरू बनाएर सामान्य किसानहरूले पनि गर्मी समयमा पनि यो तराई भूभागमा जहाँ चाहिँ र मेटेरियल्स च्याउको लागि चाहिँ पराल पाइन्छ, यो भूभागमा चाहिँ च्याउ उत्पादन गर्न सकिन्छ बाह्रै महिना।
यो भर्खरको भएर कि के हो?
होइन, जाडोमा र गर्मीमा भन्दा पनि यो बल चाहिँ जाडो महिनामा चाहिँ बलहरू चाहिँ हामीले बढी टाइट राख्छौँ, जसले गर्दाखेरि च्याउलाई चाहिने तत्त्वहरूभित्र बढी भएको हुन्छ, ढुसी खदिलो भएको हुन्छ र च्याउहरूले चाहिँ बाहिर निक्लिँदाखेरि त्यही रूपमा निस्किया हुन्छ। र सिजनमा हामीले 3-4 लट निक्लिन्छ, त्योभन्दा बढी निकाल्दैनौँ भनौँ न, 5 लटभन्दा बढी। यो त मैले 5 लट निकालिसकेको अवस्था हो, 4 लट निकालिसकेको अवस्था। यसको नि पिन्स हेडको अवस्था हेर्दाखेरि रसिलै छ है, यो हेर्नु होला है, रसिलो छ। यो अब फक्रिँदाखेरि राम्रो भएरै फक्रिन्छ कि
यसको च्याउको क्वालिटीमा चाहिँ के अन्तर आउँछ?
केही झन् यो भित्रको ढुसी कस्तो छ त्यो अनुसारले भन्ने हो कि। तपाईँको यो भित्र ढुसी चाहिँ कमजोर छ, यो ढुसी नै राम्रो छैन, भित्र बलै राम्रोसँग सेट छैन, बलै बिग्रेको छ भने त त्योबाट च्याउै आउँदैन, च्याउ आए पनि नराम्रो आउँछ। कति अवस्थामा यो बल कालो भएको अवस्थामा चाहिँ जङ्गली च्याउ आयो भन्छौँ हामीले, त्यो चाहिँ अब च्याउको ढुसी नै नभएपछि के आओस् त्यहाँबाट। त्यो त एक किसिम भन्यो भने अब त्यो जैविक गुण रहेको भएको कारणले परालबाट आएको जैविक तत्त्व हो, पराल त्यो जङ्गली च्याउ पनि होइन एक किसिमले भन्नुपर्दा त्यो हो। जस्तो फलमा चाहिँ अझै यहाँ धेरै किसानहरूमा चाहिँ कस्तो उपाय भनेपछि अब कहिले चाहिँ 4 किलो एभरेज 4 किलो फल्यो भन्ने हुने, कहिले चाहिँ थोरै फल्यो भन्ने हुने। मेन त बलको सेप र साइज क्या, र मेटेरियल्स हामीले पराल जति राम्रो र जति खाँदेर हाल्छौँ त्यति राम्रो निस्किन्छ भन्ने छ एउटा भनाइ। अर्को भनाइ चाहिँ यो बलमा चाहिँ थोरै लुज भए पनि यो बल चाहिँ ढुसीले टाइट हुनुपर्ने हो क्या सिस्टममा चाहिँ। हामीले चाहिँ पहिले नै मस्त खाद दिन्छौँ। अझै सिजनमा चाहिँ सबैभन्दा ठुलो समस्या भएकै कारणै यो रोगको बलमा अत्यधिक चार दिन्छौँ, पराल अत्यधिक खाँदेर चाहिँ टनाटन राख्छौँ। एभरेज एउटा बलमा 3.5 किलो चाहिँ सुक्खा पराल राख्छौँ, जसको चाहिँ यो क्षमताभन्दा बढी हो, यो प्लास्टिकको क्षमताभन्दा बढी हो। प्लास्टिक नै फाट्ने गरी चाहिँ हामी खाँदी खाँदी चाहिँ पराल राख्छौँ। अब परालको क्वालिटी पहिलाको अवस्थाको भन्दा त्यत्तिकै कम छ, अनि त्यसमा खाँदै खाँदै हामी चाहिँ पराल राख्छौँ। अनि बाहिरबाट टेम्परेचर चाहिने भन्दा ढुसी सर्नलाई चाहिने भन्दा कम भइदिएको हुन्छ, घामै नलागेको अवस्था हुन्छ, जसले गर्दाखेरि चाहिँ यो बलभित्र चाहिँ पानीको मात्रा बढेर त्यो ढुसी फैलिने एरियाबाटै हरियो ढुसी आइदिने र अनि बल सेट नहुने अनि मान्छे चाहिँ लाखौँ डुब्ने कारण चाहिँ सिजनमा त्यो हो। यसको लागि चाहिँ तपाईँको जाडोमा गरे नि गर्मीमा गरे पनि बललाई चाहिँ लुज राख्ने, ढुसीले चाहिँ टाइट गराउन सक्नु पऱ्यो।
त्यति नलेज चाहिँ किसानमा हुनु।
हुनु पऱ्यो। बल ठुलो बनाउँदैमा बलमा टनाटन 5 किलो पराल हालेर चाहिँ 5 किलो फलाउनु र 3 किलो 2 किलो राखेर 2.5 किलो फलाउनुमा चाहिँ 2 किलो राखेर 2.5 किलो फलाउनुमा धेरै नै राम्रो हुन्छ कि, किनकि यसमा डर पनि कम हुन्छ। तपाईँ जति बल खदिलो बनाउनुहुन्छ, सिजन होस् या अफ सिजन होस्, बल बिग्रिने सम्भावना धेरै नै हाई हुन्छ कि। यो ढुसीले भरिनुपर्ने बल हो, हामी चाहिँ परालले नै भराउँछौँ क्या पहिल्यै। मैले यहाँ टिप्न लायक भएको त अहिलेभन्दा 4 घन्टा अगाडि बिहान टिपिसकेँ। यस टनेलबाट चाहिँ तपाईँको मैले आज 12-13 किलो यो एउटा टनेलबाट 5औँ लटको च्याउमा चाहिँ टिपेँ।
यो
यो चाहिँ भोलिको लागि तयार भइसक्छ। यो चाहिँ तपाईँको
कति दैनिक टिप्नुहुन्छ कि कस्तो?
दैनिक टिप्छु आवश्यकता अनुसार, कहिले दैनिकमा नि बिहान बेलुकै हुन्छ। यहाँ माग अब भयो भने अहिले दिनमा आयो भने पनि टिपेर दिने, ठुल्ठुलो छानेर त्यस्तै हुन्छ। यो गर्मीमा चाहिँ तपाईँको यत्तिको मुनाहरू चाहिँ बिहान यति देखिया मुना बेलुका टिप्ने बेला भइसकेको हुन्छ। यो अहिले यत्तिको अवस्थामा हुन्छ, यो 4-5 घन्टापछि फक्रिने अवस्था भइसक्छ कि, छिटो ग्रोथ हुन्छ क्या।
यो हिट ज्यादा हुन्छ त्यही भएर
हिट पनि ज्यादा हुन्छ, मेन त हिट ज्यादा भएर नै हो। र अनि ढुसी बढ्नको लागि चाहिँ उचित तापक्रम जब मिल्छ अनि आफै बढिहाल्छ।
यो जाडो सिजनमा गर्ने खेती र गर्मी सिजनमा गर्ने खेती त्यो बिउ फरक हुन्छ?
हजुर नै बिउ त केही मात्रामा फरक हुन्छ, जुन हामीले कल्चरहरू प्योर र टिस्यु भन्ने हुन्छ, अनि त्यो बिउको कल्चर अनुसार नि अलिकति फरक त हुन्छ। जाडो कति खप्ने र गर्मी कति खान सक्ने बिउ भन्ने हुन्छ। अनि बिउको त्यो जुन कल्चरमा नि टाइप्सहरू हुन्छ, किसिमहरू हुन्छ, कुन किसिमको चाहिँ कल्चर हो भन्ने हुन्छ। त्यो किसिमले गर्दाखेरि नि फलाइ हुने नहुने, गर्मी जाडो र गर्मीमा फलाइको फरक हुन्छ। र अर्को मेन भनेको चाहिँ हामीले जुन जाडो र गर्मीमा एउटै बिउबाट नै फलाउन सकिन्छौँ। जाडोमा फलाउने बिउ र गर्मीमा फलाउने बिउ पनि एउटै हुन्छ, एउटै भएर नि असर गर्दैन, तर फलाउने प्रविधि चाहिँ फरक हुनु पर्यो। जाडोमा हामीले रुममा तातो बनाउनु पर्यो, गर्मीमा चाहिँ रुमभित्रको टेम्परेचर चिसो बनाउनु पर्यो। मेन कुरो चाहिँ त्यो हो कि। अब यसमा चाहिँ त्यही त मेन त यो बलको प्लास्टिकको साइज भनौँ न, 14-22मा 1.5 किलो एभरेज सुक्खा पराल हालिन्छ। 1.5 किलोकै 90देखि 120%सम्म फलाउने हो भनेको तपाईँ 1 किलो 500 ग्रामदेखि 1 किलो 800 ग्रामसम्म 14-22को प्लास्टिकमा फलाउन सकिन्छ। अर्को 16-24 भयो अर्को साइज भनेको, जुन हामीले अफ सिजनमा चाहिँ प्रायः सबैले 14-24मा चलाउनुहुन्छ। 14-24मा चाहिँ तपाईँको एभरेजमा 2 किलो 300सम्म पराल जान्छ यो बलमा, सुक्खा पराल।
यो हो जुन
यसमा सुक्खा पराल यति जाँदाखेरि चाहिँ त्यही सुक्खा परालको 90देखि 120%सम्म फलाउने हो हामीले। वास्तवमा जति हामीले सुक्खा पराल र मेटेरियल्स भनेकै सुक्खा पराल भयो, राम्रो पराल भयो, त्यो पराल जति हालेको छ त्यही अनुसारले फल दिने हो कि। र अर्को 16-24 भयो, 16-26 भयो। 16-26मा चाहिँ एभरेज तपाईँको 3 किलो आसपास, 3 किलो 300सम्म हामीले सुक्खा पराल हाल्छौँ। 3 किलो 300 सुक्खा परालकै 90%देखि लिएर तपाईँको 120%सम्म चाहिँ च्याउ फलाउन सकिन्छ।
यो कुन साइजको हो?
जुन जस्तो अब 16-24को प्लास्टिक छ भने तपाईँको एभरेज यो बलको साइज वेट चाहिँ कति हुन पर्यो भनेपछि 7 किलो आसपास हुनु पर्यो, जुन बल बनाउँदाको वेट हुन्छ नि। र अर्को 16-26 छ भने चाहिँ यो बलको वेट चाहिँ 8 किलो 400 ग्रामभन्दा बढी हुनु भएन। यदि त्योभन्दा बढी भयो भने रोग लाग्ने सम्भावना म्याक्सिमम् हुन्छ, कि हरियो ढुसी आउँछ कि भने बल पहेँलो हुन्छ र फल्ने च्याउको क्वालिटी पनि फरक हुन्छ। र अर्को मिनिमम भनेको जस्तै यो 14-22मा 1.5 किलो पराल हाल्नु पर्यो, जुनको चाहिँ तपाईँको बल बनाउँदाको वेट भनेको इन्टु 3 गुणा भनेको 5 किलो 600 ग्राम आसपास हुनु पर्यो। 4 किलो 500देखि 6 किलो 5 किलो 600 ग्राम हुनु पर्यो। र 16-24को प्लास्टिकमा चाहिँ तपाईँको 2 किलो 800 ग्राम आसपासको भनेको त्यसको 3 गुणासम्म हुनु पर्यो, 8 किलो 100 भनौँ न, 8 किलो आसपासको बल बन्नु पर्यो। अनि 16-26को प्लास्टिकमा चाहिँ एलडीमा चाहिँ सुक्खा पराल 3 किलो 300सम्म खादाउन सकिन्छ भने त्यसको वेट हुने भनेको लगभग 9 किलो म्याक्सिमम् 9 किलो 900 हुनु पर्यो। यहाँ त मान्छेले एउटै पोका चाहिँ 14 किलो 15 किलो पोको बनाइदिने, चाहिनेभन्दा बढी खदाइदिने, अनि पछि त्यही बलमा चाहिँ लिएर बिउ राखेकै लियरबाट चाहिँ पानीको मात्रा बढी भएको कारणले हरियाइदिन्छ अनि अरू अरूलाई दोष दिने, जुन हामीले प्राविधिक ज्ञानै नजानेर के। जस्तै एउटा रुममा चाहिँ तपाईँको 4x6को बेडमा चाहिँ 3जना सुत्न मिल्छ भनेपछि त्यहाँ 6जना सुत्यौँ भने त च्यापिन्छ।
अवश्य हामीले च्यापिन्छ। त्यो 200 ml को गिलासको कपमा चाहिँ हामीले 400 ml चियाहरू केही राखेर खान खोज्यौँ भने त सम्भवै हुन्न नि। नेपालमा चाहिँ कति किसानहरू एउटै सानो प्लास्टिक सानो रुममा चाहिने भन्दा बढी उद्देश्य अब ठुलो भयो भनेर ठुल्ठुलो भएको भन्दाखेरि असफल भएको।
त्यो बिग्रिने सम्भावना। यो कुन साइजको यो चाहिँ
यो मेरो 14-22 को प्लास्टिक हो।
कति फलाउनुहुन्छ यसमा?
एभरेज मैले 1 किलो 800 टार्गेट गरेको थिएँ, जुन टार्गेट अनुसारले चाहिँ फल्न लागिसकेको छ। त्यही छ। यो चाहिँ मेरो बल बन्दाखेरि भनेको 5 किलो 700 ग्राम एभरेजको बल थियो, जुन हलुका हुनुपर्छ। मैले चाहिँ यो बलहरू धेरै ओभर टाइट गर्दिनँ, किन टाइट गरेँ भने ढुसी चाहिँ कहाँ बसोस् त, यो त ढुसीले भरिनु पर्ने ब्यागहरू हो नि त। वास्तवमा परालले पुरै भरियो भने त ढुसी कहाँ बन्छ, भित्र हेर्ने पछि त अनि कुहिने या नत्र भने बल सेटै नहुने, पानी पानी हुने भन्दा हुँदैन। बल सेट हुनलाई चाहिँ परालमा चाहिँ ढुसी सर्नलाई बिउबाट केही मात्रामा खुकुलो पनि हुनुपर्छ कि।
सिजनल र अथवा अफ सिजनल च्याउ खेतीको सम्भावना चाहिँ कस्तो देख्नुभयो?
सम्भावना भनेको पहिलो बाटो भनेको हामीले कच्चा पदार्थ हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ परालको चाहिँ प्रशस्त मात्रामा पाइने भएको कारणले गर्दाखेरि सिजन होस् या अफ सिजन होस् गर्न नसकिने कुरो भएन। अर्को सिजनमा गर्दाखेरि चाहिँ सबैले घर घरमा जुन हाम्रो चाहिँ नीतिगत रूपमै घर घरमा चाहिँ च्याउ फलाओस् भनेर नगरपालिकाहरूले चाहिँ बिउ दिने कारणले गर्दाखेरि व्यवसायिक किसानलाई चाहिँ असर परिरहेछ। सिजनमा यहाँ किसानहरू एक किसिमले सफल पनि भइरहेछन्, असफल पनि भइरहेछन्, जसले गर्दा सम्भावना र सफलता दुइटैलाई चुनौतीपूर्ण बनाएको छ। अफ सिजनमा चाहिँ कस्तो भयो भनेपछि किसानको मनमा यो अफ सिजन गर्मीमा चाहिँ च्याउ फलाउनै सकिन्न तराई भेगमा भनेर त्यो एउटा चेतना, जनचेतना दिएको कारणले गर्दाखेरि चाहिँ गर्मीमा राख्नै चाहनुहुन्न क्या। तपाईँको राख्नु फल्छ भन्दा पनि उहाँहरू चाहिँ सम्भव हुँदैन भन्ने कुरो गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ गर्मीमा चाहिँ यहाँ सम्भावना छैन भन्ने बुझाइ भएको छ। जुन पराल यहाँ पाउँदा पाउँदै यसलाई चाहिने बिउ पाउँदा पाउँदै कामदार घर घरमा हुँदा हुँदै पनि खेती गर्न सकिन्न, यो 5 महिना गर्ने खेती हो, सिजन मात्र गर्ने खेती हो भन्ने भइरहेछ बाँके बर्दियामा। र केही प्रविधिहरू भित्रिएको ठाउँमा चाहिँ अफ सिजनमा पनि जुन गर्न थाल्नु भएको छ हाइटेकमा चाहिँ बल सेटिङ गरेर, र बल सेटिङ गर्दा हाइटेकमा सहज भए पनि फलाउन चाहिँ फेरि धेरै गाह्रो हुन्छ। जुन टेक्निकली कुराहरू जानिएन भने हाइटेकमा तपाईँको बल सेट भए तापनि ओइस्टर मसरुम कन्ने च्याउ चाहिँ फलाउन सकिन्न। अब यदि प्रविधि पूर्ण ज्ञान छ भने चाहिँ अफ सिजनमा हाइटेकमा राम्रो फल लिन सकिन्छ। र सामान्य यस्तो टनेल बनाएर खेती चाहिँ अफ सिजनमा गर्छु भन्दाखेरि चाहिँ गर्न सकिन्छ। पहिला म गर्न सक्छु, मैले चाहिँ यतिको बल राखेर यतिको बल सेट गरेर यति उत्पादन लिन सक्छु भनेर जो कन्फिडेन्स भएर चाहिँ कसैले राख्नुहुन्छ च्याउ भन्ने चाहिँ त्यो किसानले सफल हुन्छन्। हुन पनि सक्छ, नहुन पनि सक्छ, बिग्रिन पनि सक्छ भनेर पूर्ण रूपमा ज्ञान नभएको अवस्थाको किसानहरूलाई चाहिँ अफ सिजनमा यहाँ अब सम्भावना देख्नुहुन्न।
तर सम्भावना छ एक्चुअलमा,
एक्चुअलमा त जहाँ इच्छा त्यहीँ उपाय भनिन्छ नि। इच्छा भएर अब यदि उहाँहरूकोमा चाहिँ त्यो जोस बढ्यो भने मैले अफ सिजनमा 40 डिग्रीमा पनि कन्ने च्याउ फलाउन सक्छु भनेर उहाँहरूसँग त्यति आँट भयो भने फलाउन सकिन्न भन्ने चाहिँ गलत भएको छ क्या। मैले 3 सालदेखि यहाँ अफ सिजनमा अब सायद बाँके बर्दियामा अफ सिजनमा यसरी च्याउ फलाउने भनेर मेरै नाम लिन्छन् धेरै ठाउँमा बजारमा, अन्त च्याउ पाएन भने नि यहीँ आउने गर्छन्। सम्भव छ, सम्भव भएरै गरेको हो। मैले पनि यो अब बिगार्नलाई त कसले लगानी गर्छ र, फलाउँछु यतिसम्म फलाउन सक्छु भन्ने ज्ञान भएर त्यति कन्फिडेन्स भएरै फलाएको हो।
फली पनि राखेको छ होइन?
सकिन्छ, फलिराखेको
तपाईँले यो च्याउ खेती गर्नुभएको छ, यसमा चाहिँ के कति इन्भेस्ट गर्नुपर्ने भएको थियो त?
छ। यसमा चाहिँ अब अहिले त यो युद्धले गर्दाखेरि सबै कुरो महँगी भयो। जस्तै यो एलडीको पनि पर केजी चाहिँ 120 रुपियाँ केजी चाहिँ महँगियो पहिलाभन्दा। यो कालो प्लास्टिकदेखि लिएर सबै कुरो ढुवानी खर्चदेखि लिएर सबै महँगेर चाहिँ जस्तै 2500 बल राख्नलाई चाहिँ नयाँ सेट बनाएर नयाँ टनेल बनाएर राख्दाखेरि चाहिँ मैले 7 लाख जस्तो इन्भेस्ट गरेँ। अब जुन चाहिँ अलि सरल अवस्थामा सामान्य अवस्थामा चाहिँ त्यो जुन 5 लाखमा राख्न सकिन्थ्यो, 2 लाख चाहिँ अब यो विविध खर्च भनौँ न, अहिले यो प्राकृतिक रूपमा चाहिँ बढी खर्च भयो। र यसको उत्पादन चाहिँ मैले यो एभरेज 1 किलो 800 लिँदा पनि 4500 किलो लिन सक्छु भन्ने आँट गरेको थिएँ। यो 7 लाख लगानी गर्दाखेरि चाहिँ 12 लाखसम्मको चाहिँ रिटर्न लिन सक्छु भन्ने कुरो सोच भएको थियो, जुन अब लगभग टार्गेट मिट होला जस्तो भएको छ,
आउँछ त्यति।
त्यति आउँछ भन्ने आशा छु।
अनि एउटा कुरा यसको बजारको जस्तै कस्तो छ अफ सिजन च्याउको बजार कहाँ हो?
मेन बजार भनेको तपाईँको एक त उत्पादन थलो नै एउटा बजार हो, अनि आफ्नै चिनजान अब आफ्नै रिलेसन नजिकको अब थोरै गर्दाखेरि त्यही नै एउटा डाइरेक्ट अब उत्पादकदेखि उपभोक्ता त्यो बजार भयो। र अर्को उत्पादक अनि बजार र अनि उपभोक्ता भनौँ न, अब जुन त्यसको लागि चाहिँ यहाँ कृषि बजार छँदैछ, जुन कोलपुरमा छ, नेपालगञ्जमा छ, हल्दारपुरमा छ। यो बाँकेको लागि चाहिँ तिनवटा ठुलो बजार हो भएको कारणले 2-3 क्विन्टलसम्म च्याउलाई, 2 क्विन्टलसम्म च्याउलाई चाहिँ अफ सिजनमा गाह्रो हुँदैन।
तपाईँले चाहिँ कहाँ बेचिराख्नु भएको छ अहिले?
मैले कोलपुर बजार र अनि हल्दारपुर र त्योभन्दा बढी भएको नेपालगञ्ज फुलटेक्रा।
यस्तो जस्तै अब अफ सिजनमा त त्यो सम्भावना छैन होला, जस्तै बिक्री भएन अथवा च्याउ टिप्ने भइसक्यो तर मार्केट पाइरहेछ हुँदैन, सिजनमा चाहिँ हुन्छ।
पाइन भन्ने हुँदैन। हजुर, सिजनमा हुन्छ, फेरि सिजनमा नि यसको बाई प्रडक्ट गर्नलाई झ्याउ छ क्या, समस्या छ क्या। जस्तै सुकाउँ भन्नु, सुकाउँदाखेरि पनि अब के भने प्रविधि मेसिनरीहरू त्यस्तै चाहियो, जुन किसानले चाहिँ पर्चेस गर्नै सक्दैन, उसले खरिद गरेर आफ्नो खेती सँगसँगै राख्न सक्दैन। अनि त्यही कारणले चाहिँ सिजनमा जस्तो आउँछ, जति मूल्य आउँछ टिपौँ, बजारमा दिउँ भन्ने हुन्छ। र बजार मूल्य पनि थाहा हुँदैन कि कतिको अवस्थामा। सिजनमा मान्छेको मस्तिष्कसँग के परे हुन्छ नि, चिसो समयमा च्याउ चिसै कुरो हो, कम खानुपर्छ भन्ने भएको छ। चिसो भन्ने नै हुँदैन च्याउ, मासु कहिले चिसो कहिले तातो हुन्छ र च्याउ पनि त्यस्तै हो। तपाईँको जाडोमा खानुहोस् चिसै होला त, गर्मीमा फलेको च्याउ खानु गर्मी नै होला कि, जे जाडोमा फल्छ जाडै हुन्छ, गर्मीमा फल्ने कुरो गर्मी नै हुन्छ भनिन्छ नि जुन फलफुलमा नि। हजुर, यो पनि त्यस्तै हो हुन चाहिँ। यसले अब यो जाडोमा चाहिँ उपभोक्ता घटेको होइन कि उत्पादन बढेर हो। अब यो गर्मी समयमा चाहिँ यहाँ पाइँदैन भनेर नै उपभोक्ता बढिरहेछन् अझै।
अहिले चाहिँ नर्मली कतिमा बिक्री हुँदो रहेछ
यो नर्मली मैले 250देखि 280सम्म बेचेको छु।
अफ सिजन?
र बाहिर चाहिँ बजारमा त अहिले अब 120 रुपियाँ पाउ, र आज चाहिँ कृषिमा आज थोरै च्याउ थियो, जसले गर्दा एक पाउ च्याउको 140 रुपियाँ बिक्री देखेँ मैले, जुन बजार धान्नको लागि पनि त्यो गर्नुपर्ने अवस्था थियो।
त
त्यो भनेको मासुको, कुखुराको मासुको रेटभन्दा पनि बढी भयो, किनकि उत्पादनै छैन, मान्छेलाई खाने इच्छा भएको हुन्छ, कति कुरामा त खानु भनेर रिफर भएको हुन्छ च्याउ, त्यही खानको लागि एक पाउ च्याउलाई 140सम्म पनि पुगेको अवस्था छ। त्यो राम्रो त होइन, एउटा उत्पादकको हिसाबले उपभोक्ता हिसाबले राम्रो होइन, तर उत्पादन नभएको हिसाबले चाहिँ राम्रो हो।